महाराज परीक्षित, अब राजा परीक्षितलाई शुकदेव स्वामीले प्रमाण गराउनु भएको छ शौनकादि ऋषि प्रणाली। जब श्रीमद् भागवतको महिमालाई यहाँलाई मैले प्रमाण गरिसकेँ, अब बाँकी अंशको लागि तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन सोद्धाखेरिमा लौ त मेरो परमात्मा, यो सबै प्रकारको प्रकरणले सबै प्रकारको नीतिगत सिद्धान्तले प्रमाण गरिएको कुरा सूर्य नारायणदेखि माथिबाट चन्द्रमा, चन्द्रमादेखि माथिबाट मङ्गल, मङ्गल माथिबाट बुध, बुध माथिबाट शुक्र, शुक्र माथि बृहस्पति, बृहस्पति माथिबाट शनिश्चर, शनिश्चरदेखि माथिबाट कुनै ग्रहहरू छैनन्। त्यसमा जब शिशुमार चक्र सम्पूर्ण ग्रह नक्षत्र योग बार करण बेला समय मुहूर्तलाई पुच्छरमा राखेर घुमाएको छ, त्यसको शिरमा ध्रुव तारा रहन्छन्, उनी घुम्दैनन्। यसै कारणबाट अब ग्रह नक्षत्र आदिले परिपूर्ण भइएको साक्षात्कार परब्रह्म परमात्मा परमेश्वर जगतका मालिक हुनुहुन्छ। यस्ता प्रभुलाई बारम्बार अरू कुरा केही नसके तापनि सहस्रकोटि प्रणाम। त्यहाँदेखि दाहिनेपट्टि कोणमा भगवानको गोलोकधाम, देब्रेपट्टि कोणमा जब ध्रुव तारा, ध्रुव भनेको अविनाशी कहिले नाश नहुने गति। यो आकाशको वर्णन यो मैले हजुरलाई प्रमाण गरेँ महाराज। अब तपाईँलाई अतलादि गरिएका लोकहरूको वर्णन विस्तार गर्दछु। यहाँदेखि तल अतल वितल सुतल तलातल रसातल पातल पृथ्वीदेखि तल, त्यहाँदेखि तल चाहिँ जब डर लाग्दा डर लाग्दा जब यस किसिमबाट जब कतै बगैँचा कतै ध्यान गर्ने पुण्यभूमि, कतै ध्यान योगका साधनहरू गर्ने प्रकारका नीतिगत सिद्धान्त, कतै प्रभुको महिमा, कतैको ध्यानको महिमा, यस्तो प्रकारले पूर्ण भएको जब यो जग्गा यो मैले हजुरलाई प्रमाणित गरेँ राजा परीक्षित। अब बाँकी अंशको लागि तपाईँ के सुन्न चाहिबक्सन्छ भनेर सोद्धाखेरिमा अब शौनकादिका परमा पौराणिक सूतले नैमिषारण्य क्षेत्रमा श्रीमद् भागवतको महत्त्वको बारे सारा प्रकाश पार्दै आज्ञा गर्नुहुन्छ। हरे ध्यान मनन कीर्तनको प्रकरण राजा परीक्षितलाई शुकदेव आज्ञा गर्नुहुन्छ। यो प्रकारबाट राजा परीक्षित त्यसदेखि माथिबाट ध्यान योगको ध्यान योगदेखि माथिबाट जब यस किसिमबाट प्रमाण गरिएका उद्यान बगैँचाहरू अनि यो पृथ्वी कसले के गरी धानिएको छ भनेर सोद्धाखेरिमा जति यहाँबाट बगेका जलहरू छन् त्यो भगवान शिवजीको जटामा गएर बज्रन्छ भन्ने नीतिमा छ। त्यसै कारणबाट त्यहाँबाट छुटेका अग्निको प्रतापबाट झ्वाइँ बनेर सारा सम्पूर्ण वाफमण्डल जान्छ वायुमण्डलमा, त्यहीँबाट जल भएर फेरि वृष्टि हुन्छ भन्ने वैज्ञानिक मतसँग यो पूर्ण रूपमा साकार छ, मिल्छ, फरक छैन। अर्को यो पृथ्वी केले धानेको छ 14 लोक भन्ने बारेमा सोद्धाखेरिमा यो पनि सङ्कर्षणले धानिएको छ भन्ने शास्त्रोक्त पद्धति छ। सङ्कर्षणको अर्थ हुन्छ जब महाराज देवता होइन, सङ्कर्षणको अर्थ खिच्नु र तान्नु। यो विश्व ब्रह्माण्ड सारा खिचाइ र तनाइमा आफ्नो दूरीमा आफै अड्किएको छ, त्यसैलाई भनिन्छ शेष नाग। शेषनाग भनेको सर्प होइन, शेष भनेको लास्ट, नाग भनेको शिर। शिरले र पुच्छरले खिच्नु र तान्नु गरेको हुनाले सङ्कर्षण पृथ्वी टक्कै अडेको। राजा परीक्षित यो कसैले अड्काएको होइन। अब नरक कहाँनिर पर्छ प्रभुदेव, नरकको वर्णन पनि सुन्न पाऊँ भनिकन सबद बिन्ती गर्दै हुनुहुन्छ शौनकादिका परमा पौराणिक सुत भन्ने सम्मनको कथा यस अध्यायबाट।